नमस्कार, फेसबुक लाइभमा स्वागत छ र पोखरा अपडेटका साथ म फेरि आएको छु जिल्ला अदालत कास्की अगाडिबाट। जिल्ला अदालत कास्कीले आज रवि लामिछाने सहित 5 जना विरुद्ध फेरि थप 5 दिनको म्याद दिएको छ। जिल्ला अदालत कास्कीले रवि लामिछाने सहित थप 5 जना विरुद्ध 5 दिनको म्याद दिएको छ। यो छविलाल जोशीको हकमा 9औं पटक र रवि लामिछानेको हकमा 7औं पटकको म्याद हो। अब फेरि थप 5 दिन हिरासतमै राखेर उहाँहरू विरुद्ध अनुसन्धान गर्न प्रहरीलाई सहज भएको छ, वैधानिक भएको छ। त्यसकारणले अब रवि लामिछाने थप 5 दिन हिरासतमै रहने निश्चित भएको छ। यो बीचमा 2 दिन सरकारी बिदा छ। त्यो सरकारी बिदा सहित अब सम्भवतः उहाँलाई मंगलबार चाहिँ अदालत प्रस्तुत गरिनेछ आजको 5 दिन म्याद सहित। र आज पनि बहस 11 बजेर 17 मिनटमा इजलासमा बहस सुरु भएको थियो, इजलास बसेको थियो र 12 बजेर 46 मिनटमा इजलास सकियो। भनेको दुवै पक्षको बहस यो 1-1.5 घण्टाको बीचमा भयो। विशेषतः सरकारी वकिलले अनुसन्धान प्रतिवेदन पूर्ण रूपमा प्राप्त नभएको, प्रहरीका तर्फबाट अनुसन्धान प्रतिवेदन पूर्ण प्राप्त नभएको र अभियोजनका लागि तथ्य र प्रमाण अध्ययन गर्ने अन्तिम चरणमा रहेका कारण हामीलाई बाँकी 9 दिन, अब बाँकी मुद्दा लैजान बाँकी 9 दिन थियो, त्यो 9 दिन अनुसन्धानका लागि अभियोजन पत्र तयार गर्नका लागि आवश्यक छ भनेर तर्क गर्नुभएको थियो। तर जिल्ला अदालतले 5 दिन मात्रै म्याद दिएको छ। त्यसबाहेक थप 4 दिन, अबको 9 दिनपछि जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहितलाई मुद्दा ल्याइनेछ अथवा अभियोजन पत्र प्रस्तुत गरिनेछ। के के अभियोजन, के के कसुरमा मुद्दा चल्छ भन्ने निर्णय प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले निर्धारण गर्नेछ। उहाँहरूलाई अहिले विशेष त 3वटा कसुरमा अनुसन्धान भइरहेको थियो: सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध। यी मध्ये 3वटै कसुरमा मुद्दा चल्छ वा कतिवटा कसुरमा मुद्दा चल्छ भन्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गर्नेछ। त्यसपछि मुद्दा आएपछि थुन्सेक बहस भएपछि त्यो थुन्सेक बहससँगै आउने आदेश, जिल्ला अदालतले दिने आदेशले कि उहाँहरूलाई पूर्वपक्षमा पठाउने सम्भावना रहन्छ, कि साधारण तारिकमा छोड्ने सम्भावना रहन्छ, कि धरौटीमा छोड्ने सम्भावना रहन्छ। यो मुद्दा आएपछि थुन्सेक बहस भएपछि जिल्ला अदालत कास्कीले गर्ने निर्णयका आधारमा यो मुद्दा अगाडि बढ्नेछ। त्यसैगरी आज विशेषतः जिल्ला सरकारी वकिलका तर्फबाट विभिन्न सम्पत्तिहरूको विवरण रोक्का राख्नका लागि आग्रह गरिएको, पत्राचार गरिएको, तर त्यसको विवरण आइ नसकेको। त्यसरी भनेको संदिग्ध व्यक्तिहरू भाग्न उम्कन सक्ने सम्भावना रहेका कारण अझै हिरासतमा राख्नुपर्ने र प्रमाण लोप गर्ने सम्भावना उहाँहरूबाट रहेका कारण फेरि हिरासतमा राख्नुपर्ने दलिल पेश गर्नुभएको थियो। तर रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले विगतमा जुन अभ्यासका कारण एकपछि अर्को म्याद थप्दै आइयो, तर अनुसन्धानमा भएको प्रगतिबारे अदालतले चासो नदिएको हो कि भन्ने आशंकामा रूपमा चर्चा गर्नुभएको थियो र रवि लामिछाने लगायतलाई अहिले थुनेर राख्न पर्ने, अनुसन्धान प्रभावित उहाँहरूले गर्न सक्ने अवस्थामा नरहेको, भागी जाने कहीँ पनि नरहेको, तर अनुसन्धानको बहानामा एक ठाउँमा म्याद लिएर अर्को ठाउँमा पठाउनुलाई नै अनुसन्धानको एउटा कारण जसरी मानेर चर्चा गरिएको छ र त्यही आधारमा एकपछि अर्को म्याद मागिएको छ। त्यो न्यायको सिद्धान्त प्रतिकूल रहेको तर्क रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले राख्नु भएको थियो। यद्यपि दुवैतर्फको बहस सुनेपछि जिल्ला न्यायाधीश चन्द्रकान्ता पौडेलको इजलास 6 नम्बरको इजलासले थप 5 दिनको म्याद दिएको छ। आज रवि लामिछाने पक्राउ परेको 56औं दिन भएको छ, छविलाल जोशी पक्राउ परेको 81औं दिन भएको छ र कानुन त 90 दिनभित्र मुद्दा लगिसक्नुपर्ने, दर्ता गरिसक्नुपर्ने भएका कारण अब 9 दिन बाँकी छ। 5 दिन पछिल्लो समय म्याद थपियो। अब म्याद थपिए बाहेक 4 दिन फेरि म्याद माग्न सक्ने सम्भावना प्रबल देखिएको छ कि यो संकेत सरकारी वकिल, अभियोजन गर्ने पक्ष र दिन नै हिरासतमा राख्न सकियोस् भन्ने अभिप्रायले निर्देशित भएको जस्तो देखिन्छ।
अर्कोतिर म अब घर जग्गा खरिद बिक्रीको लिखत सम्बन्धित कागजातहरू संकलन गरी अनुसन्धान प्रतिवेदन तयार गर्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा निजहरू 5 जनाको हकमा हिरासतमा राखी अनुसन्धान गर्नका लागि सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4) बमोजिम मिति 2081 8/27बाट लागू हुने गरी 5 दिन हिरासतमा राख्ने गरी अनुमति दिइएको छ। अनुसन्धानका लागि हिरासतमा रहेका निजहरूको स्वास्थ्य अवस्था समेतलाई ध्यानमा राखी उपयुक्त स्वास्थ्य संस्था तथा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रति समेत यस अदालतमा पेश गर्नु। साथै बहसको क्रममा मानव अधिकारको विषय समेत उठान भएको देखिँदा अनुसन्धानको क्रममा हिरासतमा लेखी पठाउनु। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रवि लामिछाने, रामबहादुर खनाल गुरुङ इतिसम्म 2081 साल भनेर जिल्ला अदालतको आजको यो आदेश छ। अब यस अनुसार थप 5 दिन उहाँहरूलाई हिरासतमा राखिनेछ र 5 दिनपछि फेरि जिल्ला अदालतमा पेश गरेपछि जिल्ला अदालतले फेरि दिने आदेशका आधारमा मुद्दा कसरी अगाडि बढ्छ अथवा रवि लामिछाने सहितहरू हिरासत मुक्त हुन्छन् या फेरि थुनछेक बहस अथवा मुद्दाको प्रक्रियामा अगाडि बढ्छ भन्ने निर्धारण हुनेछ। अहिलेलाई पोखरा अपडेट सहितको जानकारी यति नै। धन्यवाद।